दर्शकवृन्द नमस्कार। आज पनि मैले तपाईहरुको माझमा चाहिँ ड्राइभिङ शिक्षा पार्ट 4 लिएर उपस्थित भएको छु। मोटरसाइकल, स्कुटी, बस, गाडीहरू सबैको लागि अति आवश्यक ड्राइभिङ शिक्षा भाग 4 लिएर उपस्थित भएको छु। आज पनि मैले तपाईहरुको माझमा विभिन्न प्रश्नोत्तरहरू चाहिँ राख्नेछु। परीक्षामा सोध्न सकिने प्रश्नोत्तरहरू तपाईहरुको माझमा राख्दै आइरहेको छु। यो भन्दा अघिल्लो भागमा भने पार्ट 3 मा भने चाहिँ हामीले तपाईहरुको माझमा चाहिँ ट्राफिक चिन्हहरूको बारेमा राखेका थियौँ भने आज भने तपाईहरुको माझमा पार्ट 4 मा चाहिँ परीक्षामा सोध्न सकिने प्रश्नहरू चाहिँ लिएर आएको छु। प्रश्नोत्तर रहेको छ, प्रश्न रहेको छ, यातायात व्यवस्थापन समितिको प्रमुख को हुन्छ? फेरि एकपटक, यातायात व्यवस्थापन समितिको प्रमुख को हुन्छ? अप्सन क यातायात व्यवस्था प्रमुख, अप्सन ख प्रमुख जिल्ला अधिकारी, अप्सन ग यातायात व्यवसायीहरूको प्रतिनिधि, अप्सन घ जिल्ला प्रहरी कार्यालय प्रमुख। तपाईको माझमा प्रश्न राखेका थियौँ, क्वेसन राखेका थियौँ, यातायात व्यवस्थापन समितिको प्रमुख को हुन्छ भन्ने यसको आन्सर हो अप्सन ख प्रमुख जिल्ला अधिकारी। अब लागौँ अर्को प्रश्नतर्फ। लाइसेन्स नभएको व्यक्तिले दुर्घटना गराई अङ्गभङ्ग गराएमा लाइसेन्स भएका व्यक्तिलाई भन्दा थप कति बढी जरिवाना हुन्छ? प्रश्न फेरि एकपटक, लाइसेन्स नभएको व्यक्तिले दुर्घटना गराई अङ्गभङ्ग गराएमा लाइसेन्स भएका व्यक्तिलाई भन्दा थप कति बढी जरिवाना हुन्छ? अप्सन क 3000, अप्सन ख 6000, अप्सन ग 5000, अप्सन घ 4000। लाइसेन्स नभएको व्यक्तिले दुर्घटना गराई अङ्गभङ्ग गराएमा लाइसेन्स भएका व्यक्तिलाई भन्दा थप 5000 बढी जरिवाना हुन्छ। अप्सन ग रु 5000। अब अर्को प्रश्न रहेको छ, ड्राइभिङ लाइसेन्स लिन पाउने सबभन्दा कम उमेर कति हो? फेरि एकपटक प्रश्न, ड्राइभिङ लाइसेन्स लिन पाउने सबभन्दा कम उमेर कति हो? अप्सन क 15 वर्ष, अप्सन ख 18 वर्ष, अप्सन ग 16 वर्ष, अप्सन घ 21 वर्ष। ड्राइभिङ लाइसेन्स लिन पाउने सबभन्दा कम उमेर रहेको छ अप्सन ग 16 वर्ष। दर्शकवृन्द, तपाईहरुको माझमा चाहिँ हामीले अहिले एकदम परीक्षामा सोध्न सकिने प्रश्नोत्तरहरू चाहिँ राखिरहेका छौँ। तपाईहरुलाई एउटा पेपर आउँछ र त्यसमा चाहिँ अप्सनहरू दिएको हुन्छ र त्यो अप्सनमा चाहिँ गोलो गोलो घेराभित्र मात्रै तपाईले पेन्सिल अथवा कालो पेनले चाहिँ गोलो घेराभन्दा बाहिर चाहिँ ननिस्किने गरी राम्ररी भर्नुपर्ने हुन्छ। बाहिर निस्किएमा अर्थात् राम्ररी गोलो घेराभित्र रङ नभरेमा चाहिँ तपाईको क्वेसन रङ पनि हुन सक्छ है त साथीहरू। अर्को प्रश्न रहेको छ, यातायात व्यवस्थापन समितिमा कतिजना सदस्य रहेका हुन्छन्? फेरि एकपटक तपाईहरुको माझमा क्वेसन राख्न गइरहेको छु। यातायात व्यवस्थापन समितिमा कतिजना सदस्यहरू रहेका हुन्छन्? अप्सन क 5 जना, अप्सन ख 4 जना, अप्सन ग 10 जना, अप्सन घ 8 जना। दर्शकवृन्द, तपाईहरुको माझमा राखेको प्रश्न र अप्सन दिइरहेका छौँ, तपाईहरुले चुज गर्न सक्नुहुन्छ, मिल्छ या मिल्दैन। मैले एन्सर भनिसकेपछि तपाईले आफैले मूल्याङ्कन गर्न सक्नुहुन्छ है त। यातायात व्यवस्थापन समितिमा कतिजना सदस्यहरू रहेका हुन्छन् भनेका छन्। यसको आन्सर हो अप्सन क 5 जना है त साथीहरू। अब अर्को प्रश्न राख्न गइरहेको छु, परीक्षा समितिमा कतिजना सदस्य रहेका हुन्छन्? परीक्षा समितिमा कतिजना सदस्य रहेका हुन्छन्? अप्सन क 3 जना, अप्सन ख 5 जना, अप्सन ग 10 जना, अप्सन घ 7 जना। प्रश्न फेरि एकपटक राख्न चाहन्छु। तपाईहरुले कलम कापी लिएर बस्नु भएको छ भने टिपोट पनि गर्न सक्नुहुन्छ, टिप्न पनि सक्नुहुन्छ है त साथीहरू। परीक्षा समितिमा कतिजना सदस्य रहेका हुन्छन्? अप्सनहरू रहेको छ अप्सन क 3 जना, अप्सन ख 5 जना, अप्सन ग 10 जना, अप्सन घ 7 जना। यसको सही आन्सर हो परीक्षा समितिमा 3 जना सदस्य रहेका हुन्छन्। अप्सन क 3 जना। साथीहरू, तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि हाम्रो फेसबुकलाई फलो गर्नुभएको छैन भने हाम्रो फेसबुकलाई पनि फलो गर्न सक्नुहुन्छ। टिकटकलाई फलो गर्न सक्नुभएको छैन भने टिकटक पनि फलो गरेर हामीले दिएका एजुकेसनहरू, हामीले दिएका भिडियोहरू, हामीले दिएका कमेडी भिडियोहरू अनि हामीले दिएका रिलहरू, भिडियोहरू चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ भन्दै अब फेरि अर्को प्रश्न राख्न चाहन्छु। निजी सवारी साधनको कर कहिलेसम्ममा तिरिसक्नुपर्छ? अप्सन क चैत मसान्त, अप्सन ख कार्तिक मसान्त, अप्सन ग श्रावण मसान्त, अप्सन घ असोज मसान्त। फेरि एकपटक क्वेसन प्रश्न राख्न चाहन्छु। निजी सवारी साधनको कर कहिलेसम्ममा तिरिसक्नु पर्छ? अप्सन क चैत मसान्त, अप्सन ख कार्तिक मसान्त, अप्सन ग श्रावण मसान्त, अप्सन घ असोज मसान्त। यसको सही आन्सर हो अप्सन क चैत मसान्त। निजी सवारी साधनको कर चैत मसान्त सम्ममा तिरिसक्नु पर्नेछ। अब अर्को प्रश्न राख्न गइरहेको छु। अर्को प्रश्न रहेको छ, ज्यान मार्ने मनसाय लिई सवारी चलाई कसैलाई किची वा ठक्कर दिएर कसैको ज्यान लिएमा के सजाय हुन्छ? अप्सन क 10 वर्ष कैद, अप्सन ख रु 1 लाख, अप्सन ग 15 वर्ष कैद, अप्सन घ सर्वस्व सहित जन्म कैद। तपाईहरुको माझमा फेरि प्रश्न फेरि पनि राख्न चाहन्छु। तपाईहरुले टिपोट गर्नुभएको छ भने गेस गर्न सक्नुहुन्छ। ज्यान मार्ने मनसाय लिई सवारी चलाई कसैलाई किची वा ठक्कर दिएर कसैको ज्यान लिएमा के सजाय हुन्छ? अप्सन क 10 वर्ष कैद, अप्सन ख रु 1 लाख, अप्सन ग 15 वर्ष कैद, अप्सन घ सर्वस्व सहित जन्म कैद। दर्शकवृन्द, अब यसको आन्सर रहेको छ अप्सन घ सर्वस्व सहित जन्म कैद। ज्यान मार्ने मनसाय लिई सवारी चलाई कसैलाई किची वा ठक्कर दिएर कसैको ज्यान लिएमा सर्वस्व सहित जन्म कैदको सजाय हुन्छ। अब अर्को प्रश्न राख्न गएको छु, चालक अनुमति पत्र कति समयसम्म परीक्षण कालमा रहनेछ? अप्सन ख 6 महिना, अप्सन ख 1 वर्ष, अप्सन ग 35 दिन, अप्सन घ 2 वर्ष। फेरि पनि प्रश्न राख्न चाहन्छु। प्रश्न रहेको छ, चालक अनुमति पत्र कति समयसम्म परीक्षणकालमा रहनेछ? अप्सन क 6 महिना, अप्सन ख 1 वर्ष, अप्सन ग 35 दिन, अप्सन घ 2 वर्ष। साथीहरू, तपाईहरुले गेस गरिसक्नु भएको छ होला। यसको एन्सर रहेको छ 1 वर्ष। चालक अनुमति पत्र 1 वर्षसम्म परीक्षण कालमा रहनेछ। दर्शकवृन्द, परीक्षामा चाहिँ तपाईलाई पेपरमा गोलो घेराभित्र चाहिँ मसी भर्नुपर्ने हुन्छ, लाउनु पर्ने हुन्छ, हामीले देखाइरहेका छौँ। र त्योभन्दा बाहिर अर्थात् भित्र त्यो गोलो घेराभित्र राम्ररी नलगाएमा चाहिँ प्रश्न रद्द हुन्छ भन्ने गरिएको छ। अब अर्को प्रश्न राख्न चाहन्छु। अर्को प्रश्न रहेको छ, कुन सवारीको तेस्रो पक्ष बिमा गराउनु आवश्यक छैन? अप्सन क रहेको छ ठुला सवारीको, अप्सन ख साना सवारीको, ग मोटरसाइकलको, अप्सन घ कुनै पनि होइन। फेरि पनि प्रश्न राख्न चाहे। प्रश्न रहेको छ, कुन सवारीको तेस्रो पक्ष बिमा गराउनु आवश्यक छैन? अप्सन क ठुला सवारीको, अप्सन ख साना सवारीको, अप्सन ग मोटरसाइकलको, अप्सन घ कुनै पनि होइन। यसको आन्सर रहेको छ अप्सन घ कुनै पनि होइन। कुन सवारीको तेस्रो पक्ष बिमा गराउन आवश्यक छैन भन्ने प्रश्नको उत्तर रहेको छ कुनै पनि होइन, अप्सन घ। साथीहरू, तपाईहरुको माझमा आज पनि मैले परीक्षामा सोध्न सकिने प्रश्नोत्तरहरू चाहिँ लिएर आएको थिएँ। पार्ट 4, भाग 4 मा चाहिँ सोध्न सक्ने प्रश्नहरू, ड्राइभिङ शिक्षामा सोध्न सक्ने प्रश्नहरू चाहिँ लिएर आएको थिएँ। तपाईहरुलाई के कस्तो लाग्छ, सल्लाह सुझावको लागि हाम्रो युट्युब, फेसबुक, टिकटक कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। हामीलाई फलो गर्नुभएको छैन भने हामीलाई फलो पनि गर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। भिडियोहरू सबैलाई अति आवश्यक पर्ने भएकोले तपाईले सेयर गरिदिनु भयो भने अरूले पनि जान्न बुझ्न सक्छ भन्दै आजको यस भिडियोबाट म ईश्वर श्रेष्ठ बिदा हुन्छु। हस्त नमस्कार।